हाम्रो यो 22 धारा खानेपानीको योजना यो रहेछ 40 लाखको। हामीहरूको यिनीहरूले यो 40 लाखको भनेर यिनीहरूले जनाएनन्, पहिले हामीलाई थाहा दिएनन्। म कोषाध्यक्ष बसेँ, यो एउटा गोपालपुरी भन्ने अध्यक्ष बस्नुभयो, मक्खन आचार्य भन्ने सचिव बस्यो। हामी घर गइसक्यो एउटा बच्चालाई, एउटा हरिश पन्त भन्ने बच्चालाई फेरि पुनः दोहोऱ्याएछन्, हामीलाई त जानकारी भएन। उसलाई मैले 7 दिन हरिश पन्त भयो भन्ने 7 दिनका दिन थाहा पाएँ। थाहा पाइसकेपछि उनीहरूले के गरे, हामी के भनेपछि यो कसरी बनाउने के गर्ने भनिसकेपछि हामीलाई पहिला एस्टिमेट दिएनन्। इस्टिमेट हातले बनाएर इन्जिनियरले हातले लेखेर हामीलाई उयो गर्यो, यस्तो लम्बाइ बनाउनु यस्तो उचाइ बनाउनु भनेर हामी कन एउटा हटपेपरमा लेखेर दिए, बनिसके दिए। कसैका ट्याङ्की अझै पनि अस्तिसम्म पनि एउटी हाम्रो कोकिला विक भन्नेले अस्ति भर्खरै लियो, यो द्वन्द्वमा लिए। उनीहरूले अब 18 लाखको टेन्डर पढेर पछि त यिनीहरू ट्याङ्की बनाइसकेपछि 20% मात्रै दिने भने 18 लाखको टेन्डर पाडेपछि 20% मात्रै दिएपछि ल यो तपाईँलाई कस्तो लाग्यो, 20% मात्रै दिन्छौँ भन्नाले यो त्यो अरू बचेको सामान यिनीहरूले के गर्न खोजिएको थिए? यो भ्रष्टाचार त सोझै छ। यो जब मैले थाहा पाइसकेँ मैले उपमेयरलाई झकझकाएँ। उपमेयरलाई झकझकाइसकेपछि त्यहाँ आएर तपाईँको त हामीले भ्रष्टाचारले दिया कुर्सी हो कि स्पष्टकरण पार्नु नि यो न हाम्रो जहाँ छ पानी त्यही छ, जहाँ छ पानी त्यही छ। त्यो बनाउन त मुहान मात्रै सफा होइन, हाम्रो धाराको गाग्रो धारै रहनिया भनेपछि हामीले योजना के चाहियो? न जनताको माग भयो, न रकम यो, न यिनीहरूले राम्रोसँग सदुपयोग लाइन नसकेर यो पाइप पनि दिएनन् हामी कहाँ राम्रोसँग। अझैसम्म अझ पनि मकन पाइप दिएको छैन। 300 मिटर मेरो एस्टिमेटमा पाइप हो, एस्टिमेट ऊ अस्ति भर्खरै लैजा भनेको थिएँ, आज मितिबाट देऊ मैले भन्दाखेरि असाढ सिद्धियाको ऊ असाढ सिद्धिया भनेपछि हाम्रो योजना असाढ 29 गते हाम्रो खातामा पैसा आइया। 20 त खरिद गर्यो इन्जिनियरले, बाँड्यो ओडाले, भ्याट बिल कसरी तिर्ने? भ्याट बिल त हामी कन उसले दिनु पर्यो नि, माथिबाट उसले इन्जिनियरले दिनु पर्यो।
अहिले भ्याट कहाँबाट तिर्नु पर्ने भन्ने कुरा भइरहेछ।
आस यो श्रमिकबाट तिर्नु पर्ने भयो, श्रमिकबाट तिर्नु पर्ने भयो। 13% भ्याट बिल हामी कसरी तिर्ने? श्रमिकले बर्खा सिजन थियो, अहिलेको पानी कस्तो भनेपछि बगाए आइएको छ। इस्टिमेट बनाउने इन्जिनियर हो कि यो नगरले के षड्यन्त्र खेल्यो? धारा एउटै हुन्, 1.5 बाई 1.5 का धारा हुन्। कसैको रकम 2-2.5 लाख छ, कसैको 1.5 लाख छ, कसैको 65,000 छ, कसैको 64,000 छ। त्यसरी यिनीहरूले पक्ष गरेर यिनीहरूले इस्टिमेट पनि बनाएका छन्। इस्टिमेट पनि हेर्नुपर्ने हुन्छ। तै म भ्याट बिल पनि तिर्दैन, तिर्न दिन्न। कोषाध्यक्ष हुँ, अहिलेसम्म पैसा रोकिया कि 20% उतिर बढी ल्याएको सामानतिर र यो भ्याट बिल 13% भ्याट बिलतिर भन्न लागि मात्रै यो रोक्का भइरहेको छ अहिलेसम्म। 30 ब्याग थियो भने 35 ब्याग बनाएर मैले भरपाई थुतेर ल्याइसकेँ। एउटा छविलाल भण्डारीको भन्ने उनको 20 ब्याग थियो भनेपछि उनको 33 ब्याग रहेछ, उनले पनि थुती ल्याइसके। यो त्यो सिमेन्ट लिएर यसले भ्रष्टाचार नभना भन्छन्, भ्रष्टाचार गरिया नभना भने के गर्न खोजियो उनीहरूले? ल भन्नु। अहिले हाम्रो इस्टिमेट अनुसार पैसा पाउनुपर्छ। सकेसम्म त माथिका इस्टिमेट तल, तलका इस्टिमेट माथि, बराबर 1.5 बाई 1.5 का ट्याङ्की हुन्। धाराको पानी धारै रहनिया भनेपछि हामी यो न जनताले सुविधा पाउने, न राज्यले कर बढाएर यहाँ छ। उयो हाम्रो करको पैसा हामीले काम गरी खान पाउने, काम गरी त खान पाउनु पर्यो नि। त्यो पैसा रोकियो किन यसलासम्म? पैसा त तुरुन्तै हुनुपर्छ। आशाले भ्याट बिल किन माग्यो? ऊ श्रमिकको जेला दिन्छु भनेर आशाले भ्याट बिल किन माग्यो? आशाको पनि षड्यन्त्र छ नि, आशाले पनि गल्ती गरिरहेको छ। तै हाम्रो एस्टिमेट अनुसार पैसा थियो भने चाहिँ हामी भ्याट बिल पनि तिर्दैनौँ। बचेको सामान 296 ब्याग सिमेन्ट बचिया छ मेरो अनुमानले। हामीले जो लागेको ट्याङ्की स्याङ्की बनाइ हामीले हिसाब गर्दाखेरि 296 ब्याग सिमेन्ट बचिया छ, 4 कुइन्टल सरिया छ, 400 मिटर पाइप छ, गिट्टी बालु घनमिटरका हिसाबले म जान्ने नै घनमिटरका हिसाबले अरू साथीहरूले टिपिया छन्, जाने बुझियाले टिपिया छन्। यो नदिया हामीले ज्ञानमणि सरलाई पनि मैले फोन गरिएको छु अस्ति, यहाँबाट कृत्य भ्याट बिल बनाइका माथि लिया सिङचर हाने, हाम्रो भरपाईमा सिङचर हाने भन्दाखेरि मैले ज्ञानमणि सरको खबरदार भने मैले त्यहाँ तपाईँ कार्यपालिकामा तपाईँले उगुन नगर्नु होला, यो साइन नगर्नु होला, भोलि बिहान तपाईँसँग जागिनु होला यहाँ भनेको मैले भने बार बार भनेको भनेको छु। यो तुरुन्त यहाँ त आउनुपर्ने कि ज्ञानेन्द्र साईले हो कि रवि लामिछानेले हो, नटेढेका हुन्। वडाबाट नगरसम्म भ्रष्टाचार मिलो मतले भ्रष्टाचार भइरहेको छ, यहाँ भ्रष्टाचार भइरहेको छ। यो सबैले लागेर म भने त मेरो छातीमा गोली हाने पनि म थाप्न तयार छु। भ्याट बिल पनि तिर्न दिन्न र ऊ यो बढी सामान पनि हाल्न दिन्न। जति सामान छ त्यति वडामा एक्स्ट्रा रहनु पर्यो। 8 नम्बरका वडावासीले जही बेला खोज्छ त्यही बेला म देखाउँछु भने एउटा वडा अध्यक्षले उलिनु पर्यो, हामीलाई कागज पनि दिनु पर्यो, एउटा कागज त्यहाँ पनि राख्नु पर्यो। क्लियर भरपाइदिन्छौँ हामी, बढी हालेर दिन्नौँ हामी। इस्टिमेट हुन्छ अरे, मूल समितिको इस्टिमेट हुन्छ अरे, इस्टिमेट पनि छैन। त्यो रातो छ कि कालो छ कि सेतो छ कि पहेँलो छ, हामी न सचिवले देख्न पाएँ न मैले देख्न पाएँ। अहिले 20 वर्ष नपुगिया बच्चा त बच्चा राख्न मिल्छ मिल्दैन? पहिला राख्नै थियो भने हामी के जानकारी दिने? कोषाध्यक्ष राख्न किन खोजियो? कोषाध्यक्ष लेखापढी छैन, भुस्याउला भनिकन भुस्याउन अर्को मुख भुस्याउन सक्दैन। इस्टिमेट अनुसार संयोजकले माथि गएका छन्, मान्छे हेरी हेरी छ। हामी गाडी भाडा पनि तिर्दैनौँ, गाडी भाडा तिर पनि भइरहेको छ सरिमका। गाडी भाडा त उको होला त, ठेकेदारको होला त, उसले त तल आउँसम्म जहाँसम्म गाडी गयो त्यहीसम्म लिने उसको होला त। ओडाले लिथ्यो भने पनि ओडाले फरफार पुरा नपर्ने, यो तेरो अहिले बर्खा सिजन कहाँनिर फालिने म सिमेन्ट। अब हमारे इन्जिनियर ऊ आइसकेपछि मैले जब हब्रो ढकढकेँ, हब्रो ढकढकाइसके आशा ढकढकेँ, ढकढकाइसके उपमेयर इन्जिनियर आइसके त हामी सिमेन्ट कहाँ जाने भने चाहिँ हरिगुरुको गोदामभित्र ठेक्का बढिया सामान त एक ठाउँ ल्याएर राख्ने होला त। यति सामान छ, यो सामान तिमीहरूले मूल समिति बनाइया किन? ठेकेदारको टेन्डर बढिया, यो टेन्डर बाँड्ने होइन। लाभा माथि ऊ यो के माथिको आशा होइन, यो मलाई लागेको लाभ नै ल्याब बनाउने खेरी यिनका 15 लाखको समिति बनाउने।
नगरपालिका।
हामीलाई अहिले टेन्डर बाँडेर माथि जेठियामा छ र कान्छीमा छ र माथि बाँडेले तल आएर भ्रष्टाचार यहाँ नै भ्रष्टाचार हामी मूल समितिको जनाइदिने, त्यही कारणले रोक्का भइरहेको छ। यो तुरुन्तै भन्दा तुरुन्तै हाम्रो श्रमिकले पैसा पाउनुपर्ने हुन्छ, तुरुन्तै। हामी त ऊ गाडी भाडा पनि तिर्दैनौँ, 2,60,000 निस्किसकिएको छ, गाडी भाडा पनि तिर्दैनौँ, हामी डबल भेट बिल पनि तिर्दैनौँ। यो सोझै तपाईँहरू पनि बुझ्नुहोस्, 20% दिन्छौँ कसरी भने 18 लाखको टेन्डर बाँडेर। ए यो टेन्डर बढिया छ भने पनि हामीले थाहा दिनुपर्ने त। मूल समिति अध्यक्ष दिथ्यो भने म जान्दैन, मलाई थाहा दिएन। आफ्नो धारो बनाउने, आम्नी आज लाउने, लेबरकी आज लाउने, मिस्त्रीकी आज लाउने भने